नमस्कार दर्शकहरू, फेरि स्वागत छ है। आज हामी फेरि काममा निस्क्यौँ। बिहान अहिले 9 बजीदेखि 9 बज्नुभन्दा अगाडि रेडी भएको थियो। कुर्दा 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 आज फेरि यो एकदम के यो मिटरमा उठ्ने भन्दा नि 150 200 कम भएर मलाई चाहिँ निस्किने मन नलागेर है, एक सेपै नगरेर बल्ल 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 40 मिनट जति पछि बल्ल एउटा अलिकति ठिक्क राम्रो आयो होइन। जो सब मिटरमा उठ्ने जति आयो। अनि कमिसन लिएको छैन है अहिले यो इनड्राइभले 3-4 दिन भयो। कमिसन नलिए पनि उठ्नुपर्ने त उठ्नु पऱ्यो नि होइन। नउठ्दाखेरि चाहिँ मलाई चाहिँ हिँड्नै मन लागेन, त्यही भएर बल्ल बल्ल आयो यो थापाथली जाने टिप। 500मा आएछ, ठिक छ। यहाँबाट कति 9.7 भनेपछि अब कमिसन नलिएपछि ठिकै हुन्छ हामीलाई, त्यो घाटा लाग्दैन त्यसमा, ठिक छ है। जस अब इनड्राइभले अस्ति हाम्रो आन्दोलन भएदेखि चाहिँ कमिसन लिएको छैन, जस त्यति भए पनि एकदम सहयोग भएछ हामीलाई अहिले, राहत भएछ भनौँ न। दशैं पनि आइरहेछ, अब दशैंको मुखमा खै कमाउनु नसकेला जस्तो पनि छ है। हिजो पनि खासै कमाउनु सकेन, हिजो त आफ्नै कारणले हो भने चाहिँ अब 3000 जति कमायो भने ठिकै हो नि होइन। त्यही पनि धेरै काम नगर्दाखेरि पनि आज हेरौँ अब के कस्तो हुन्छ। बिहानको अनुसार हेर्दा त खासै राम्रो होला जस्तो छैन, 40 मिनटमा बल्ल बल्ल आयो है। यस्तै हुन्छ कि यो इनड्राइभमा चाहिँ के छ भने कोही कोही बेलामा चाहिँ यो याङ्गो आदेखि चाहिँ यस्तो प्राइस घटाएको छ क्या अहिले, आम्मामा प्राइसको कुरै नगर्ने, यस्तो घटाएको छ यस्तो घटाएको छ है। यो मान्छेहरू पनि अलि गर्नुपर्छ नि सोचेर होइन। हुन त अब हामीले पहिला पहिला गरेन, पहिला पहिला हाम्रो चालक दाइहरूले पनि धेरै लिन्थ्यो अरे। अहिले अब हामीलाई अप्ठ्यारोमा परेको उहाँहरूले गरेर है, उहाँहरूले गरेरै भन्नु पर्ला अब के गर्नु खै। उहाँहरूले भन्दा नि यो याङ्गोले गरेर भनौँ न, याङ्गोले गरेर धेरै मारमा पारेको छ। तेलको पैसा पनि नउठ्ने है अर्को गाडीमा भएको भए। यसमा चाहिँ ठिकै छ। ल साथीहरू, अहिले जाँदैछु, ढिलो होला होइन, एकछिनमा फेरि खिचौँला, अहिले फेरि फुर्सद भइहाल्छ। केही कुराहरू जान्ने इच्छा छ भने भन्नु। अल्टो गाडी भाडामा दिँदा डे नाइट दिँदा कति आउँछ भन्छ होइन, अघि कमेन्टमा पनि लेखिदिइसक्यो, 2400 आउँछ। कसैले 2500 पनि लिन्छ, कसैले 2400 लिन्छ। महिनाको 75,000 आयो भनौँ न है। जस अब तपाईँले अर्को गाडी दुइटा छ भने एउटा तपाईँ आफैले चलाएर अल्टो अर्को राख्यो भने तपाईँलाई फाइदै हुन्छ, जस त्यस्तो घाटा हुँदैन। ल एकछिनमा खिचौँला। ल साथीहरू, म यहाँ बसेको 1 घन्टा भयो, यो थापाथली हस्पिटलनिर है, अघि ल्याएको। आज संविधान दिवस रहेछ, बिदा रहेछ है। आज 3000 पनि कमाउला जस्तो लागेन अहिलेको बिहानको अवस्था। अब बेलुका के हुन्छ थाहै भएन है। त्यो भाइलाई पनि गाडी चलाउनु दिनुपर्ने, खै दिनै मन छैन है आफूलाई, अब मागे मागै छ, के गर्ने गर्ने विचार गर्नु पर्ला एकछिनमा, अब के भन्छ भाइलाई पनि सोध्नु पर्ला। ल साथीहरू, यो हामी थापाथलीमा छौँ, 1 घन्टा जति भयो टिप नलागेर बस्या बस्या भयो है। आज संविधान दिवस रहेछ, बिदा रहेछ क्या आज, अफिसहरू सबै बिदा। अब आजदेखि दशैं लाग्यो जस्तो पनि लाग्यो, आजदेखि अब बिदा हुन्छ होला, लास्ट होला है आज, त्यस्तो लाग्छ। यो स्कुलहरू अफिसहरू लास्ट लास्ट जस्तै लाग्यो। मान्छे छैन आज, एकदम सुनसान छ है। कमाइ समाइ नहोला जस्तो थियो, 3000 पनि नकमाउनु सक्ला है। यस्तो भयो भने चाहिँ तनावै हुन्छ है। अब दसैँको मुखमा हेर्नु त कमाउनु नसक्ने, यस्तो त कहिले पनि भएको थिएन, यही होला फर्स्ट टाइमै यस्तो भयो होला यो दशैं। त्यति जस कमाइ घटाएछ, पहिलाभन्दा कमाइ घटाएछ है, राम्रो छैन। पहिला पहिला अब 5-6 हजार कमाउँथ्यो, अहिले आएर त्यस्तो अवस्था छैन। यो देशको अवस्था पनि खत्तमै भयो जस्तो छ। र साथीहरू एकछिनमा भेटौँला। अहिले अब यहाँ हामी मान्छे लिन जाँदैछु, 2 किलोमिटर टाढा जाँदैछु है। ठ्याक्कै मिटरमा उठ्ने जति नै हो, तर लिनु जाँदाखेरि घाटा पर्छ यो चाहिँ, यो टिप। अब बस्दा बस्दा वाक्कै भयो कि अघि पैसा अलि नपुग्ने नपुग्ने दिनुभयो होइन, त्यही भएर नगएको। यसमा चाहिँ ठिक्क पुग्ने राखेको रहेछ, त्यही भएर अब 2 किलोमिटर जाँदा लिनु जाँदा चाहिँ घाटा छ फेरि। अब हेरौँ साथीहरू, ल एकछिनमा भेटौँला है। आज होला जस्तो छैन, यो दशैं पनि स्याड दशैं होला जस्तो लाग्न थाल्यो। बिदा भएर पनि होला सायद, आज सरकारी बिदा जस्तो छ। अनि अब फर्केर त्यही नेताहरू आउला जस्तो छ देशमा होइन। यत्रो जेनजीको आन्दोलन बलिदान दिएको काम लाग्दैन जस्तो लाग्यो। आखिरमा त्यस्तै भयो भने अब हाम्रो जीवन त यहीँ बित्छ, अब बच्चाहरूलाई चाहिँ बाहिर पठाइदिनु पर्ला भोलि। एमाले काङ्ग्रेस माओवादी आयो भने चाहिँ देशमा हुनेवाला केही पनि छैन, तपाईँहरू पनि नआउनु होला यही तिनजना फर्क्यो भने चाहिँ। ल साथीहरू है, आफ्नो राम्रो गरी खानु है, विदेशमै बस्नु, नेपाल भने आउँदै नआउनु। यो तिनजना फर्क्यो भने यदि नयाँ सरकार आएर केही गर्छ भने ठिक छ। अब बालेनहरू जस्तो हर्क साम्पाङहरू, हर्क साम्पाङज्यू पनि अलिक कडाइ हुनुहुँदो रहेछ। ल एकछिनमा भेटौँला है साथीहरू, यहाँ लोकेसन हेर्नु पऱ्यो। ल साथीहरू, यतिखेर 11:30 भयो, अब खाना खाने बेला भयो है, भोक लाग्यो। खाना त खाएरै निस्किने हो, फेरि खाना खान मन लाग्छ। पहिला पहिला भए अब खाजा खान्थेँ, अहिले चाहिँ खाना खाने बानी बसाले भएर खाना खान मन लाग्छ होइन। अनि आज चाहिँ एकदम खतम। यतिखेरसम्म त अब जस 1500-1600 कमाउनु पर्ने थियो होला सायद है। दुई टिप बल्ल बल्ल गरियो, त्यो पनि 950 कमाएर बसेछ। खै दशैं भन्नु मात्र भयो है, योपालिको दशैं राम्रो होला जस्तो छैन है। हाम्रो यो गाडी व्यवसायहरूलाई किन नभएको कमाइ अचम्म लाग्छ। आज संविधान दिवस भएर पनि होला बाटो चाहिँ सुनसान छ है, मान्छे त्यस्तो छैन। अब अफिस जानेहरू भए पो होइन मान्छेको टिप लाग्नु। अब घर जाने मान्छेहरू लिएर आइरहेको छु प्रायः जस्तै यो बस पार्कमा। प्रायः टिप चाहिँ अब त्यस्तै पाउँछ होला। अब मान्छे 4 लाखजना घट्यो भन्थ्यो अस्ति न्युजमा, हेर्दाखेरि हो जस्तो पनि छ आजको अवस्था हेर्दा चाहिँ। तर हिजो अस्ति चाहिँ बवाल जाम भएको थियो है। हिजो अस्ति किन जाम भयो भने अब ट्राफिक रुल्स नमानिदिने साथीहरू है, अनि नेता मात्र राम्रो खोज्छ, आफू चाहिँ परिवर्तन हुनु खोज्दैन है। त्यही भएर हाम्रो यो पहिला पहिला चाहिँ सामाजिक शिक्षा, नैतिक शिक्षा भन्नेहरू पढ्नुपर्छ, अनि जीवनमा पनि लागु हुनुपर्छ है, पढेर मात्र भएन। हामी आफै पनि सुध्रिनुपर्छ। नेतालाई राम्रो खोज्ने तर हामी चाहिँ चोर्ने लुट्ने होइन, मौका पायो भनेर अरूहरूको घर चलाइदिने, त्यस्तो काम पनि नराम्रो है साथीहरू। आफू पनि सुध्रियौँ, आफू पनि राम्रो हौँ, अनि नेता पनि राम्रो खोजौँ है। नेता मात्र राम्रो खोजेर हुँदैन, जनता पनि राम्रो हुनुपर्छ। जनता चाहिँ हाम्रो राम्रो छैन, 100% हो। यो चाहिँ म लेखेरै दिन्छु, यो मैले देखेर पनि आइसक्यो, भोगी पनि सकेँ। हाम्रो जनता पनि अलि त्यति गुड चाहिँ होइन मैले देखाएअनुसार है। अब सबैजना नराम्रो भन्न पनि मिल्दैन, तर प्रायः जस्तो म्याक्सिमम् चाहिँ नराम्रै छ। यो चाहिँ लेखेरै दिउँला ल। म चाहिँ यो कुरामा चाहिँ म 100% छु है। मैले देखेर आएर भोगेर भनेको कुराहरू है, अन्यथा नलिनु होला यो कुरालाई। हामी सुध्र्यौँ, हामी नराम्रो छ भनेपछि थाहा छ नि हामीलाई है। अब यहाँ मोमो चाउमिन त पाउँछ, यहाँ मिठो मोमो पाउँछ, तर त्यो मोमो खाएर काम छैन, खानै खानुपर्छ। सकेसम्म तपाईँहरू पनि खानै खाएर हिँड्नु होला। अलि रोग लाग्ने सम्भावना हुन्छ है यो ट्याक्सीमा काम गर्दा चाहिँ। किन भन्दाखेरि एउटा मुत्ने ठाउँ पाउँदैन, एउटा खाने ठाउँ पाउँदैन, न पार्किङ पाउँछ खानालाई, अनि न मुत्नुलाई टाइम पाउँछ भनौँ न। मुत्नुलाई चाहिँ हो मेन चाहिँ गाह्रो, खानालाई त जहाँ गएर खाए पनि हुँदैन, पार्किङ चाहियो नि होइन। ल साथीहरू एकछिनमा भेटौँला। हामी सुध्र्यौँ है साथीहरू, हामी सुध्र्यौँ। म पनि नराम्रो होला, म पनि राम्रो छु भन्दिनँ। सबैजना हामी राम्रो बन्ने कोसिस गरौँ, नसके पनि कोसिस गर्नु पनि ठुलो कुरा हो है। सुध्रिनुपर्छ, हामी एकदम खराब छौँ। हाम्रो बानीहरू नराम्रो बानीलाई त्यागेर राम्रो बानी सुधारौँ है। नेतालाई मात्र गाली नदिउँ। यो सबै कुरामा भनेको है मैले, गाडी चलाउने, बाटोमा हिँड्ने है, अब ट्राफिक नभएपछि कस्तो गर्छ भन्ने कुरा त हिजो अस्ति नै थाहा भइसक्यो कि। यस्तो रोड माथि माथि छ नि यो मान्छे हिँड्ने, त्यहीँ गुडाइदिन्छ मान्छेले ट्राफिक भएन भने। त्यही भएर कानुन है, यो कानुन भनेको चाहिने कारण त्यही हो, नियम पालना गर्नुपर्ने भन्ने कुराहरू चाहिँ हुनुपर्छ कि, भएन भने खराब हुन्छ है। हामी अनुशासन बनाउँ ल साथीहरू, यति हो मेरो सुझाव। अहिले एकछिनमा भेटौँला है त, खाना खाऊँ। साथीहरू अहिले चाहिँ अब म घर जाँदैछु है। यो बालाजुमा आइपुगेँ, अघिदेखि यहाँ बसेको त्यस्तै आधी घन्टा जति भयो होला होइन। अनि भाइलाई आज मैले बाहिर जानु छ भनेर गाडी दिएन, अब भोलिदेखि दिनु पर्ला। आज दिनै मन लागेन, खास दिनु चाहिँ मन छैन कि। अब उहाँलाई मैले दिएको भए अघि 6 बजीतिर दिनु पर्थ्यो होला होइन, 6-7 बजे। अब 6 बजीदेखि मैले अहिलेसम्म 600 कमाइसकेँ होइन, 1 घन्टा 2 घन्टामा 600 कमाइन्छ भने त उहाँले मलाई रातभरि चलाएको जम्मा 1200 दिनुहुन्छ है। त्यही भएर अब पैसाको लागि चाहिँ मलाई दिने मन छैन है। अब गाडी धेरै कुद्छ, मोबिल पनि खान्छ होइन, रनिङ पनि धेरै हुन्छ नि त, बिग्रिने सम्भावना हुन्छ। अब 1200 ल्याएर दिए पनि राम्रै हो, नराम्रो भन्न मिल्दैन, तर पनि मलाई चाहिँ दिनु मन छैन होइन। अब मन नभए पनि अब दिनु पर्ला भोलिदेखि। अब उहाँ पनि बेरोजगारी भयो है। एक थोपै मन छैन है, मन चाहिँ मलाई गाडी अरूलाई दिन किन मन नभएको भने पहिला पनि मैले कतिचोटि भनिसकेँ, मेरो गाडी धेरै ठोकाइदियो होइन, अनि बिग्रिन्छ पनि के, अरू दुई ह्यान्ड भएपछि बिग्रिन्छ पनि, धेरै बिग्रिएर बनाइरहनुपर्छ कि, अनि मलाई झ्याउ पनि लाग्छ है, त्यो एउटा कुरा पनि हो। सिङ्गल ह्यान्ड चलाइरह्यो भने चाहिँ अलिकति मोबिल पनि थोरै खान्छ, अनि त्यसपछि बिग्रिने चान्स पनि कम हुन्छ जस्तो फिल हुन्छ क्या मलाई चाहिँ है, मलाई त्यस्तो लाग्छ। त्यस्तो हो होइन चाहिँ थाहा भएन, किनकि डबल गाडी पनि दिइरहेको हुन्छ नि त मान्छेले होइन, डे नाइट पनि चलिरहन्छ गाडीहरू, तर मलाई मन लाग्दैन, राम्रो लाग्दैन है। अनि आज कमाइ समाइ भएन, 5000 पनि पुऱ्याउनु सकेन, त्यही 4600 जतिमा अड्क्यो होला, 4600-4800 अड्क्यो, ठिकै छ। अब आज संविधान दिवस पनि रहेछ, आज बिदा पनि भएर होला है। अब आजदेखि घर जाने मान्छे धेरै छ। अब काठमाडौँबाट बिदा गर्ने मान्छेहरूलाई धेरै बिदा गरिसकेँ मैले है। आज पनि धेरै आयो बस पार्कतिर।
राम्रै अब भयो भनौँ न है। अब यो दशैं पनि खासै राम्रो होला जस्तो छैन आजसम्म हेर्दा। हेरौँ अब अस्ति न पनि मैले टिकाको भोलिपल्टदेखि कमाएको जस्तो लाग्छ है। दशैंमा चाहिँ टिकाको भोलिपल्टदेखि चाहिँ खत्रै कमाए जस्तो लागेको थियो तिहारसम्म। अब बिर्स्यो क्या पहिलाको कुराहरू है। योपालि पनि त्यस्तै हुने हो कि के हो, हेरौँ है त साथीहरू। ल अब जाँदैछु। खासै आज चित्त बुझ्दो चाहिँ कमाइ भएन, तर पनि ठिकै छ होला। तेल पनि हालेको छैन है साथीहरू, 2000को हाली तेल। खासै तेल धेरै जाँदैन जस्तो लाग्यो, तर अहिलेसम्म मैले फुल गरेको छैन। अनि कति किलोमिटर कुदेको छ, 95 किलोमिटर कुद्दाखेरि 4600 कमाएछ। अब ठिकै हो कि के हो, अब तपाईँहरूले विचार गर्नु है। यहाँ हेर्नु त, मैले बिहान हेरेको थिएँ क्या कति किलोमिटर हुन्छ भनेर हेरेको थिएँ, 95 किलोमिटर भएछ। ठिकै छ। अब 2000को तेल खाइयो होइन, फुल हालेको छैन। अब भोलि पर्सितिर हाल्नु पर्ला, भोलि पर्सि अब त्यो भाइलाई दिएपछि, भोलि दिएपछि फुल तेल हालेर पठाउनु पऱ्यो। अब हिजो त्यत्तिकै कुद्यो कि म, हिजो धेरै कुदेँ नि त यताउता आफ्नै काममा, कमाउनु पाएन हिजो। अनि तेल त्यही भएर धेरै खायो होला सायद हिजो। अब यो सहकारी गयो, यता हाम्रो भेनाका गइयो होइन, घर गइयो, घरबाट फेरि कालमाटी आउनुपर्ने काम पऱ्यो। त्यस्तै त्यस्तै हो साथीहरू। नेपालमा खास अब बचाउन नसक्ने कारण यस्तै हो कि आफ्नो जिन्दगीमा आफ्नो लयमा सरर हिँड्न पाए पो हुन्छ है। दुनियाँको टेन्सन बोकेर हिँड्नुपर्छ है जीवनमा। दुनियाँ साथीभाइ दाजुभाइ अब भनौँ न भेनाजु मामा काका आमा है, संसारभरिको दुःख बोक्दै झमेला बोक्दै हिँड्नुपर्छ है। सबैको आफूले बोक्नुपर्ने भएपछि अलिकति बचाउन नसक्ने रहेछ कि। उसको काममा पनि हिँडिदिनु पऱ्यो, उसको काममा पनि हिँड्नु पऱ्यो, उसले पनि कामहरू छ उसको काममा पनि हिँड्नु पऱ्यो है। आफ्नो रेगुलर सर काममा हिँड्नु पाए पो मजा आउँछ। बुढीको काममा हिँड, बाउको काममा हिँड, आमाको काममा हिँड, मामाको काममा हिँड, अनि बिग्रिने कारण त्यही हो है साथीहरू, आफ्नो सर काममा हिँड्नु नपाउनु कि विदेशमा जस्तो। विदेशमा न आमा हुन्छ, न बाउ हुन्छ, न बुढी हुन्छ, न छोरा हुन्छ होइन। सट्ट काममा गयो, टक्क आयो, अब रेगुलर काम भयो नि त्यो त होइन। यहाँ चाहिँ त्यस्तो हुँदैन कि। यहाँ चाहिँ अब कोही मान्छेले केही काम अराइदिन्छ, नाइ भन्नु नसक्ने खालको कामहरू हुन्छ। बिना सिटीमा अब हेर्नु घरबाट कालमाटी जानुपर्ने हुन्छ, न पैसा आउँछ न केही आउँछ है। दुनियाँ काम गर्यो बस्यो, यस्तै हो नेपालमा। अरूको काम गरेर नै जीवन बित्छ यहाँ चाहिँ। तपाईँहरूको नि यस्तो हुन्छ कि हुँदैन है? कति कुराहरू के टार्न नसक्ने हुन्छ है मान्छेहरूको। तपाईँहरूलाई त्यस्तो भएको छ कि छैन है साथीहरू? ल साथीहरू, यो खै यो दशैंमा प्लान थियो किन्ने, यस्तो विचार थियो है, के के किन्ने प्लानहरू थियो। लाख रुपियाँ बच्यो भने भनेको, खै बच्ला जस्तो छैन। यो अस्ति 10,000 बचाइयो, त्यो बचाइयो भने त्यहाँ पैसा तिरेँ। अब अहिले 2-3 हजार छ, तेल हाल्नुपर्ने। तेल अब आज नहाल्ने होस्, अब भोलि तेल हालौँला। ल साथीहरू भोलि भेटौँ है त। आज खासै काम कमाइ भएन, ठिकै भयो, भोलि भेटौँला। अब राम्रै भयो भनौँ पऱ्यो है। 4600 कमाए पनि राम्रो होला यसमा चाहिँ, किनकि तेल कम खान्छ नि त, त्यही भएर है। ल साथीहरू भोलि भेट्छु। सबैलाई सन्चै हुनुहुन्छ होला, राम्रै बस्नुहोस्, सबैको जीवन सुखमय होस्। दशैं ह्याप्पी दशैं भन्दा अहिलेदेखि नै बिदा माग्छु। हस् नमस्ते।